यो अनुहार नि कति देखाउनु, भ्युज नआयो यही अनुहार देखाएर हो कि भनेर जस्तो लाग्छ। यो अनुहार के हो? हामीलाई अब नयाँ स्टुडेन्टलाई पढाउने सोचेको यो चाहिँ। अनि यो चाहिँ हामी ऐसा लगता है मुझे मकैबारी गरम गरम। हेलो गाइस, हेलो है, welcome to my vlog फेरि पनि। अनि अलि अस्ति चाहिँ बनाएको थियो कि भ्लग, अनि त्यसपछि च्यापै भइसकेको थियो। अब फेरि आज पनि एउटा यसो बनाइदिउँ भनेर सोचिरहेको। अस्ति चाहिँ हामीले अब बिदाई गरियो दाईहरूलाई, आज भाइ बहिनीहरूलाई welcome गर्ने हो। आज चाहिँ हाम्रो welcome programme छ। हिँड्यो हाम्रो कति 1 बजे 1:30 बजीतिर हो क्या हो सायद बोलाउने भन्नु, म वहाँ पुग्न पर्ने। पहिला पनि हल्का ढिलो भएको थियो। आज पनि जुन तरिकाले हिँडिरहेको छु, उठिरहेको छु, अलि अगाडि उठेर अनि अलार्म लगाएको साइलेन्टमा हो कि के हो, मतलब साउन्डै सानो सुनेर उठ्दै नउठेर साथीको फोन आएपछि चाहिँ बल्ल अनि उठेर अनि अहिले चाहिँ हल्का फ्रेस भएर अब एकछिनमा हिँड्न लाग्यो। म चाहिँ अब हिँड्न लाग्यो। त्यही भएर चाहिँ चट्टा एउटा भिडियो बनाइदिउँ न त, फेरि इन्ट्रो त हुनु पऱ्यो नि त। फेरि अब ट्याक्कै हिँड्ने बेलामा एउटा बनाएपछि चाहिँ पछि जोसोलेहरू फेरि अर्को पनि बनाउन पाउँछ भन्ने सोचेर मात्रै हो। हेर्दै बस्नु कस्तो हुन्छ के हुन्छ म देखाइरहेको हुन्छु। रमाइलो भयो भने चाहिँ हालौँला, हेरौँला है, हजुरलाई पनि देखाउला। रमाइलो भएन भने चाहिँ सरी, यो भिडियो चाहिँ आउँदैन। सकेसम्म रमाइलो गराउनु खोज्ने हो नि त है, त्यही भएर हेर्नु होला है त राम्रोसँग नै। गाइस त्यही नै हो, आज चाहिँ हल्का ब्ल्याक भएर गइदिउँ न कस्तो हुँदैछ। ब्ल्याक ब्ल्याक छु है त, आज म फुल्ली ब्ल्याक छु, देखिनु चाहिँ हामी देखिएन त्यहाँबाट, अहिले पछि देखाउला। ल गाइस म चाहिँ रुमबाट निस्किसकेँ है। अब मेरो यहाँ चाहिँ भन्नु बिर्सेको यार, यहाँ चाहिँ फेरि पठाउ सेवा छ कि मेरो चाहिँ ठाउँ मगाउँदैछु, अहिले पछि देखाउँछु हजुरलाई मेरो पठाउ। त्यस्तो दामी खालको लग्जरी खालको त होइन, जे होस् काम चलाउनु टिक्ने खालको सस्तो मस्तको छ, अहिले देखाउँछु। म चाहिँ मस्त हिँडिसकेँ घरबाट। गाइस मस्त हिँडिरहेको छु एक्लै भएर। अहिले चाहिँ एकजना साथी हुनुहुन्छ मेरो अगाडि चाहिँ, अनि त्यसपछि चाहिँ फेरि साथी भेटेपछि नेक्स्ट भिडियोमा जोइन होला है। सबैजना मस्त तरिकाले बसेर हेर्नु। यो बाटो त पहिला पनि देखायो मैले, अनि त्यही भएर धेरै के देखाउनु भनेर के है त गाइस। ल फेरि एकछिनमा भेटौँला है त।
म छोडेर गइदिन्छु म।
मेरो पठाउमा आइसकेँ है, यही नै हो मेरो मैले भनेको पठाउ। कति हो भाडा चाहिँ हाम्रो पठाउको?
म सक्दैन कि चलाउन सक्दैन।
नाटक अब चलाउनु। ल म छड्के बस्छु। ए मिलेन यार, पठाउ भनेको त म आफै हुने भयो यार। ल गाइस हामी अब राइड हान्नुपर्ने भयो। ल मस्त तरिकाले नाटकै।
ओइ मेरो टायर पङ्चर भयो।
ल है त मस्त, एउटा हातले भ्लग हान्दै एउटा हातले साइकल चलाउँदै
टायर पङ्चर भयो साइकल त हुँदैन नि।
हाम्रो दिदी उता हिँड्नु भएको।
म एउटा
क्वालिटी यस्तो राम्रो आएको छ दिदी यार, बाइक हुनुपर्ने हो त्यो साइकलको ठाउँमा। एक दिन होइन एक दिन हो कि है।
बाइक गिफ्ट गर्नु पऱ्यो बर्थडेमा। अब
ए हो र, बाइकै हानिदिन्छु ल। कता हो भित्र छिर्नु है?
सिधै माथि
ए ल ल ल हामी त चल्यो है त गाइस। यस्ता पठाउ मान्छे पठाउमा लैजाला भनेको अब खुट्टा दुखाइदियो भयो।
मेरो पठाउ, मेरो के अरे के भन्छ पर्सनल पठाउ।
हजुर यो फेरि यो गाडीको फेरि कन्डिसनै खराब रहेछ, घ्यात्रै घ्यात्रै त्यो गाउँमा ट्र्याक्टर हिँडे जस्तो भएछ,
सोध्रो भएर मेरो साइकल तिम्रो साइकल ल्याउनु बरु।
हावा हुँदैन। अब मेरो
मेरो साइकल हुन्छ पुग्छ उकालो छैन उता त
पुगेर भन्ने आश छ के अरे। अब हानिरहेको छु मोटी मान्छे फेरि।
कस्तो मिला गरे।
गाइस थाक्यो, फेरि एकछिनपछि भेटौँला है त।
उकालो
हैरान छ कि फेरि आइफोन देखाएर मैले मिल्थेन नि क्यामेरामा पनि, ठ्याक्कै क्यामेरामा त झिकेर आइफोन देखाउनु मिल्ने भयो। आइफोन हातमा देखाउँदै भिडियो बनाउँथेँ। ठिक छ तर खुल्यो। ल है त गाइस एकछिनपछि भेटौँला है त। के भन्नु छ,
नभेट्नु।
नभेट्ने अरे। ल गाइस हामी चाहिँ मस्त चलिरहेछौँ। यो पठाउको हालत फेरि यस्तो छ, क्याक्राङ क्याक्राङ। अब 150को पठाउ मगाएको, 150 होइन मलाई नै उल्टै घाटा होला जस्तो छ। मिठो पसिना निक्लिनु भयो क्या अब फेरि।
अब उता खोला उकालो त
कहाँबाट जाने र अब टर्न हान्ने ए टर्निङ लिने गाह्रो होला जस्तो।
हेर पनि फोन एकछिन सजिलो।
राख्ने होइन के।
ल गाइस हामी चाहिँ अब स्कुल भन्दा स्कुल पुनः पुनः आँट्यो, अब एकछिनमा पुगिन्छ। स्कुल होइन र यहाँबाट
स्कुल होइन न, सिधै लाने हो यता।
त्यता जाने हो? ए ल बुझेँ। ल गाइस हामी चाहिँ यहाँ आयो है। यो ठाउँमा चाहिँ सोवाचो भन्ने ठाउँ हो।
उकालो छ कि अब एकछिन मोबाइल नचलाउ फर्केर
अब उकालो छ अरे। अब म धेरै मोबाइल चलाउँदैन। ल ल चलिदिएँ मैले त। के गर्ने गाइस, त्यो इन्डिया
मोबाइलमा नहेरिकन चलाउ न।
उहाँ हेरिरहेको छु कि इन्डियामा धोती त नभन काटिहाल्नुपर्छ। इन्डियामा भैयाजीले साइकल पेले जस्तै पेलिरहेको छु।
मेरो खुट्टा ठोक्यो।
खुट्टा ठोकियो अरे गाइस, पैसा असुल भयो। राम्रोसँगै खुट्टा जोगाउनु है। अर्को चाहिँ सिङ्गल हिँड्दा अगाडि कुदेर
हिँडेको तिमी
न नि। ल गाइस हामी चाहिँ भर्खर साइकल पार्क गर्ने ठाउँमा चाहिँ आयो, पार्क गरियो। कपाल ल्याङ भएर होला, सिरम सिरम हो कि।
पार्किङ गरेर हिँड्न त हुन्न, सुबह छिर्नु
भित्रको रमाइलो देखाइदिउँ। त्यहाँ फुल कस्तो राम्रो रहेछ कि। हामी चाहिँ यसो चिसो गरी भयो कि, चिसो हुन लागेको भित्र चाहिँ। के खाने हो दिदी? ए चक्लेट ल हजुरलाई आउनु। हेर्नु कस्तो राम्रो फुल। अब मेरो मान्छे यहाँ हुन्थ्यो भने एउटा होइन म सब किनेर दिन्थेँ मेरो मान्छेलाई। फेरि यस लाउनु दिन्छ होला चक्लेट त। मैले बर्थडेमा दिदीलाई चक्लेट खुवाएन क्या, सबलाई खुवाएँ, दिदीलाई खुवाएन। दिदीलाई दुई दुईवटा खुवाउँछु कि म अब आज चाहिँ। कहाँ छ त यार चक्लेट चाहिँ? यस्तो छ यहाँको रमाइलो चाहिँ है। खै चक्लेट आउनु न आउनु। होइन बर्थडे त चक्लेट खाने हो कि चिप्स पनि खाम्ला नि। ल खानु न ल, झिक्नु नि त एउटा। ए यस्तै हल्ला त फेरि झाबाट हो नि।
मलाई किन्देऊ भनेको?
यता यहाँ फ्रेममा नआउनु त दिदीलाई देखाउने पहिला भन्ने अरे कि।
मलाई किन्देऊ?
चक्लेट ल
मिठो हुन्छ मलाई, चक्लेटै मन पर्दैन मलाई।
हो र? ल त्यसो हेर्नु नि त, उसै खाम्ला त।
मलाई मनपर्छ।
ए यो त फेरि चक्लेट खाने फेरि।
चुज गर्नु त कविता,
ल लिनु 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 ल।
अलि महँगो चुज गर्नु।
महँगो खालको ती आइफोन त लिनै नहुने हो क्या। यो त छ नि त हल्ला ऊ चिप्स खाने भने होइन।
1000 रुपियाँको रहेछ।
यस्तो छ कि यस्तो छ कि यत्रो चाहिँ के हेऱ्यो भनेको त्यो प्राइस हेरेर आयो चाहिँ कहाँ छ महँगो भनेर।
30 रुपियाँ अब
होइन होइन मुस खा स्नेको खानु हुन्थ्यो क्या,
यस्तो खाने र
जे खानु हुन्छ उडाउनु क्या त्यो के हो।
उठाएको त अनि 1000 रुपियाँको।
हेर्नु अनुहार हेर्नु गाई, हजार हजार रुपियाँ खाने छ यो अनुहार। ल फुल दुइटा हाम्रो नेपाली दिदीहरूलाई,
ए अहिले कति धेरै हुन्छ नेपाली दिदीहरू।
नेपाली चेलीहरू जापान आएर पनि आफ्नो संस्कृति बिर्से छैनन् भनेर लगाइदिने हो क्या फेरि। ए उसलाई त कर परेर हो, जापानमा लिएर आएको कपडा कहिले लाउने, अब यो लाउनै पाइएन भनेर चाहिँ आज जबरजस्ती लगायो। यो खाने ल, यो खाने
के हो त्यो?
खै यो त्यस्तो मिठो होला जस्तो त लागेन, तर उसले चाहिँ यो खाने रे।
यो पनि
के हो र फेरि यो?
30 रुपियाँ मात्र हो।
ल गाइस हामी चाहिँ अब आइपुग्यो गाइस। उसले भने जस्तै ठ्याक्कै त्यही भन्दै है, क्यामेरा खोल्न लागेको त अब यसले यो भन्छ ठ्याक्कै केस गरिदिरहेको क्या, त्यही भन्छु भनेको थिएँ। ठिक छ अब हामी 2 मिनटमा पुगिन्छ गाइस,
2 मिनट होइन, 20 सेकेन्ड, 1 मिनट।
2 मिनट हो। भित्र सिटमै बस्ने कुरा गरेको क्या मैले।
सिटमा किन नि
कहाँ बस्नुहुन्छ त?
हामीलाई चाहिँ त्यो गर्ने अनि जुन्मी गर्नलाई बोलाएको अनि
हो र? हामी काम मात्रै गरेर जाने हो र? ए ठगिहालेछ नि सेन्सेहरूले त मान्छे त।
के मात्र गरेर काम गर्न मात्रै आएको हामी त।
ल ठिक ठिक छ, काम गरिदिउँ ल सेन्सेहरूको लागि, सर म्यामको लागि। त्यही ल गाइस, अब एकछिनपछि फेरि भेटौँला है त। भित्र केटाहरूसँग अब रमाइलो गरिन्छ। यो अनुहार नि कति देखाउनु, यो अनुहार नि कति देखाउनु, भ्युज नआए यही अनुहार देखाएर हो कि भनेर जस्तो लाग्छ। यो अनुहार कि यो। ल गाइस आजको रमाइलो चाहिँ यही नै हो। हाम्रो दुइटा हिरोहरू फेरि, हिरो फेरि।
यो कहाँ फालौँ, कहाँ फालौँ यो?
के कस्तो फालामा र मेरो खोल्टी उठ्छ हावा। म काममा थिएँ कि हिजो बेलुका, मैले पछि हजुर पनि भने ब्रेकको टाइममा 2 बजे फेरि म ब्रेक हुँदाखेरि। ल गाइस हामी चाहिँ भर्खर आइसक्यो यहाँ ठाउँमा। ल भन्नु अब यहाँ भिडियोमा के भन्ने भने। ओ मासान खवाइ ने। खाइस् त। ओ स्यासिन कहाँ छ यार? कविता सन्चु खै। ओ मेरो साथी यार के छ यार?
सन्चै भ्लग आज नि भ्लग हान्ने भनेर यो आइफोन
भ्लगर साथी सही हो साथी, पर्यो यतिको त पर्यो साथी यार, यतिको त दिनुपर्छ साथी।
यत्तिको चाहिँ भएर क्या। पहिला नि यही देखाएको होइन ठाउँ चाहिँ यही नै हो, पहिलाकै ठाउँ नै हो गाइस। अब चाहिँ आफ्नो साथी भेटेँ म कन्फिडेन्समा आइसक्यो। अब ढुक्क हो कि भ्लग त फेरि बालै लागेन। राम्री राम्री दिदी बहिनीहरू छन् होइन, त्यहाँ त धेरै त के भन्ने हो, त्यही नै हो। खगेन्द्र सान केही भन्नु छ?
अब तिम्रो भ्लगमा
मलाई चाहिँ यति भन्नु छ कि होइन, हाम्रो सफल साथीलाई को भ्लगलाई सफल बनाइ
सफल बनाऊ होइन,
सबैले अब फलो गरिदिनु होइन, अब हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो सफल साथीलाई।
एकदम thank you very much. यति भन्नु नि साथीहरू भएर यतिको भन्दैछु त के चाहियो? कुछ बोल्दै भाइ,
ढोको ओके, ढोको ओके,
कुची फेरि अप्ठ्यारो।
डोको त के भन्छ त?
उसिरोनी सुवारी मासु उसिरोनी।
उसिरो नखाउ यो। अब के कस्तो हुन्छ हेरौँ है त, काम गर्न चाहिँ पर्ने नरहेछ। ल है त हाम्रो दिदी र हामी चाहिँ आइसक्यो। दिदी सन्चै हुनुहुन्छ कि होइन?
अलिअलि सन्चै छु।
अलिअलि सन्चै सन्चै हुनुहुन्छ।
ज्वरो आउला जस्तो
अलिकति गोजाइमास।
ज्वरो
लगाइस पैसा जहाँ गयो त्यहाँ पैसा छ कि फेरि मेरो चाहिँ होइन।
कस्तो हेर न, लुगा मेरो हातमा के भएको छैन नि, यहाँ हेर न कस्तो राम्रो हरियो हरियो ग्रिन ग्रिन कलरको है।
यो राम्रो रहेछ कि, मैले यो देखाउनु खोजेको कि मैले देखाउनु खोजेको चाहिँ यो हो गाइस है, राम्रो रहेछ। ए यो पनि त रहेछ नि, ए यो त ठिकै हो। ल दाइ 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 ल ए हाम्रो आचिरिया सानो उए ल भ्यायो यार। राक्षी जान के छ?
ठिक छ,
ए आचिरिया जान के हो त नि यस्तो हिरोइन भएर आइदिएर फेरि अनि।
म त जहिले हिरोनी नै हो। Welcome programme छ अनि सबैजना रोकासानको युट्युब च्यानलमा welcome भन्दै मेरो कुरा चाहिँ अहिले लाइक सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।
एकदम एकदम thank you.
धेरैभन्दा धेरै साथीहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि अब अरू
अनि आश्चर्य सानको फ्यानहरू हुनुहुन्छ भने मेरो भ्लगको थ्रु हेर्नु होला।
अहिले आउँछ, अहिलेको लागि यति नै।
यति नै है, फेरि आज चाहिँ रमाइलो होला जस्तो छ है। ल दामी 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 दामी। हाम्रो चाहिँ खतरा चलिरहेको छ है त हाम्रो welcome programme. अगाडि बसेको चाहिँ न्यू स्टुडेन्टहरू हो, हामी पछाडि बसेकोहरू चाहिँ हामी पुरानो, हामी ओल्ड is gold हो।
新入生の皆さん、入学おめでとうございます。
कस्तो डिसिप्लिनमा बसिराख्नु छ है।
日本語わかります
उतातिर फेरि आफ्नै छ
2年 生と思います。
मारु हो क्या। हजुर ओके दाइजू कस्तो अरे दाइजू त्यस्तो हो कि फेरि उता
はい。そして、よ うこそ日本へ。ようこそ阿倍野日本語学院へ。皆さんの中には、
उनको फुपू लगाएर कपडा लगाएर चढ्नै गाह्रो भयो हिँड्नु भएको को दिदीको पनि अब सानो एउटा सानो छोटो मिठो केही भन्नुहुन्छ उसले।
入学おめでとうございます。私たち在校者は皆さんの入学を心から。
हामीलाई पढाउने सेन्सेहरू हो चाहिँ, हामीलाई अब नयाँ स्टुडेन्टलाई पढाउने सेन्सेहरू चाहिँ हो चाहिँ। अनि यो चाहिँ हामी साथीको कपाल मारेर लाग्यो त। ओके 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 रेस हामीलाई चाहिँ कुर्सीहरू मिलाएर राख्नु भन्नुभयो। अनि प्रोग्राम चाहिँ सकिसक्यो सबै, हामीलाई चाहिँ प्रोग्राम चाहिँ सकिसक्यो। अनि यो सबै अब खातुके चाहिँ ओहो सब भागिसक्यो गाइस। त्यति है हामी अब क्लास स्कुलको चाहिँ हो सबैजना चाहिँ। मलाई चाहिँ झ्याउ लागिसक्यो, निद लागिसक्यो, अब छिटो छिटो घर चलेर सुतिहाल्ने यार। ल है त गामबाते गामबाते,
केटा मान्छेहरूलाई गर्नु छैन यार, केटी।
ल गामबाते, ल म भिडियो बनाइदिन्छु। ल गामबाते गामबाते, मलाई त झ्याउ लगाएर यस्तो तान्नु तान्नु। दाइ के छ यार नि हाम्रो नयाँ लुक्स दाइको चाहिँ कपाल सपाल हानेर च्याट भएर ए दाइ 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 सब केटाहरू कपाल झ्याप झ्याप हानेर आयो त है। अब म पनि झ्याप झ्याप हान्छु कपाल यस्तो दाइ। खै त हाम्रो सफल साथीहरू नि। गाइस हाम्रो चाहिँ यो सबै सकियो होइन, फोटो खिचेर भिडियो बनाएर भ्लग। पानी पर्ला जस्तो छ र छैन, पर्दैन हो। ल गाइस आजको रमाइलो नि सकिहाल्यो। ए राम्रो राम्रो मान्छेहरू पनि धेरै नै छन्।
हाम्रो चाहिँ सबै सकिसक्यो, मलाई त लास्ट झ्याउ लागिसक्यो, अब गएर च्याप्प सुत्दिने हो। हाम्रो साथीहरू कहाँ छ? हजुर पढ्नुमा केटाहरूसँग गराइहाल्छु। के अरे? ए हालिदिने हाल्नु हो। ल हाम्रो सोचेको के अरे, सोचेको सिकी भन्दा आएको थियो क्या, निउगाको सिकी चाहिँ भर्खर सकियो।
होइन साथी यार, तिमीले त जे भन्यो त्यही ठिक हुन्छ बस, हामी चिनिनु पर्यो।
जे भन्नु त्यही हो कि हुन लाग्छ यार, यस्तो फेरि
तिम्रो भ्लगमा तिमीले हामीलाई ल्यायो भने चाहिँ तिमीले जे भन्दा पनि ठिक हुन्छ साथी, एकदम देखाउनु भयो।
जे भन्दा पनि ठिक हुन्छ होइन, देखाउनु मात्रै पऱ्यो, भोलि त जेसुकै होस्। यता फेरि ए भगवान्, यो 250को मोडलहरू फेरि।
कस्तो यस्तो बिजी मान्छे यार, मेसेज चाहिँ गर न
ल है त है, यही भइरहेछ।
धेरै दिनपछि कि एक दुई हप्तापछि भेट्ने कुरा त बेलुका मेसेज चाहिँ गर न रे के।
सफल साथी आजको प्लान छ कि
प्रदीप साथी सानै बेग्लै छ त।
चल्दिहाल्ने? किन काम छ र?
शान्त लामो के बेग्लै हुन्छ।
ल भ्लगमा यार धेरै देखिन पाएन यार,
ल म गएँ है केटा,
के किन काम छ जाने हो र? अब
भरे त बस्दैन के अरे होइन।
भरे त बस्दैन के अरे, ऊ त बसेको बस्यो हो नि।
बेलुका बस्ने है बसे।
आज अँ हुन्छ, बसौँ बसौँ, काम त छैन।
सफल साथी गर्छ नि फेरि केटाले।
ए भनेपछि यो भ्लगलाई बेलुकाको पनि यसो क्लिप जोडेर हालिदिनु पर्ला यार। सही सही सही, त्यही नै हो। आज त्यति धेरै रमाइलो चाहिँ भएन, मलाई चाहिँ झ्याउ लागिरहेछ। अर्को हाम्रो अर्को हिरोहरू आएको थियो यता बक्सर फेरि। ल गाइस, हामी चाहिँ सबै प्रोग्राम सकेर पनि एकछिन केटाहरूसँग रमाइलो गरेर पनि हामी चाहिँ चलिसक्यो हो। अहिले चाहिँ हामी एकेएनमा छौँ है। ओए कतिको टिकट हो? कतिको टिकट हो? मेरो त उसमा बिग्रेर ल्याङ भएको के होइन। ल हामी सबै हाम्रो साथीहरूको टोलीहरू चाहिँ च्याट्टा बाह्रमा हामी कहाँ अरे कुकुरमा जाने, हाना जानुमा है, हाना जानुको है कता हो अब?
दुई यता रहेछ।
ए खोइ त नि, ए के होला?
मासतिर
ओ यो त
जहाँको त्यही
हामी त अझै तल है माटो
फेरि गर्ने हो कि
आइहेरेको एकतिर यता ठिक छ नि। ल ल ल लेफ्ट। ल यता हामी के अरे फेरि चढ्ने हो? ए ल हामी त फेरि ट्रेन चढ्ने एक्जिट गर्ने भनेको कता आयो यार? पोपटी पटपट हरायो भाइ जिन्दगीमा। हामी रेस्टुरेन्टमा आइसक्यो गाइस है। रेस्टुरेन्ट चाहिँ दामी पिसफुल, मजा आयो मलाई चाहिँ। अनि हामी ढ्याँस खाने कि मटन खाने भन्ने यहाँ कन्फ्युज भइरहेछ। हाम्रो सोल्टीले चाहिँ बिहानै ढ्याँस खाएर आएर म के अरे मोमो खाने रे। ढ्याँस खाएको खै देखाइदिउँ न, ढ्याँसको पावर। ए ल खै हात हाल्नु भयो यार।
हात छिन्चो लाग्यो,
त्यो त त्यति सिक्स प्याक ल्यायो ट्याक्कै आउँछ त्यसलाई। उज्जवलले कसलाई सम्झिदियो हो त नि, मेन्सन हानिदिन्छु कि म यहाँ तिम्रो नाम माथि फोटो हालिदिन्छु है साइडमा म। होइन होइन थाहा छ केही साथी के आइन्छ नि हामी।
हामी चाहिँ अब केटाहरूले अब बहुमतको कदरमा चलाउन नेपालतिर पनि त्यही चलि नै रहेछ।
त्यही त्यही हो त्यही हो।
खाना ल
हामी चाहिँ
ल है हाम्रो
मटन कि मटन चिकन दुइटै कि चिकन कि
बहुमतको कदरमा
दुइटै हान्ने एरिया हान्ने कि एरिया मटन चिकन दुइटै हान्ने।
मटन चिकन दुइटै हान्ने।
के कस्तो
कि सिक्स प्याकलाई के
दुईजना आइटम दुई
किन उनीहरूले पनि भात खान्छ कि मटनै खाइदिनु।
7 भात एउटा मोमो।
अँ त्यही
अनि छ त मित्र पनि छ
त्यो दुईजना दुईजना जोडेर 7 भयो।
1 2 3 4 5 6 7 8 9
नौ भयो।
बाहिर तिनजना मित्र समीर सोनम छ बाहिर।
तिनजना आठवटा
समीर सोध्नु न बसन्त लाग्यो होइन, तिनीहरूले भात हान्यो होला नि।
त्यहाँ हो
अब लिन आउने हो कि हामी
ल मगाइसक्यो भन्नु नि होइन।
साथी।
हजुर
बजाउनु
अब त्यो आउनु घन्टी चाहिँ घन्टी बजाउनु नत्र के गर्नु?
यही हुनु
ल यहीँ हुनुहुन्छ नि, यसो अर्डर लिनुहुन्छ है।
मैले चाहिँ ठिक है त्यसो गर्दा के हो त्यस्तो पर्मिसन दियो, पर्मिसन चाहिएन।
म चाहिँ 8वटा भात अनि एउटा चाहिँ मोमो हुने भयो।
ए हेऱ्यो भनेर 2 लाख तिरायो भने नेपालीमा
हेऱ्यो मात्र भनेर
के चाउमिन कसरी छ यार?
चाउमिन खाने फेरि, चाउमिन भन्दा थुक्पा खानु, थुक्पा तर गर्मी छ यार। ए साथीहरू है, साथीहरू हामी चाहिँ यहाँ मस्त बसेर आज त्यति धेरै रमाइलो त भएन केही नि यार।
तिमी चुज गर, हाम्रो मेरो हाम्रो पनि स्टार्टर प्याकमा मोमो खाने हो।
सही हो सही हो। त्यो लस्सी लभर त हामी सबैजना सबको लस्सी आइसक्यो त।
समोसा नि आयो है त। ओ भाइ, एक वर्षपछि हानिने हो यो समोसा। कस्तो छ टेस्ट? ल रिभ्यू दिउँ न त। दामी हो, नाइस है त। पकौडा है त गाइस, ल पकौडा खाँदै हो साथीहरू चाहिँ। पकौडा यतातिर घुम्छु अरे
आइपुग्दा फोटो भिडियो मोबाइल अन गर्दाखेरि पकडा आयो।
पकौडा गायब, अब ट्याक्क पकौडा देखाउनु पऱ्यो भनेको पकौडा गायब गाइस हो। ठिक छ, सब गेम पड्काइरहेको सब खेलाडीहरू हो क्या। फेरि कतिवटा मेडल जित्यो नि खेलाडीहरूले चाहिँ, जर्सी लाएर खेल्न पर्ने हो कि गेम पनि यार।
अस्तिकोबाट कालो बल बस्दा किपर।
अगाडि चाहिँ हामी चाहिँ मस्त इन्जोय गरिरहेको छौँ है। फिल्म हेर्न त त्यत्तिकै भयो, मस्त तरिकाले गीत हेर्दै चिल पारामा होइन मस्त बसिरहेको छौँ। रमाइलो भएको नि होइन आज चाहिँ बबाल रमाइलो। हाम्रो मटन आइसक्यो है त। ओए ल
मटन चिकन यता पास गर, बब के अरे
पोर्क चिकन चाहिँ है।
बिस्तारै हाल्दै दिनुपर्ने हुन्छ।
हाम्रो सेट आउँदैछ है त। एउटा आयो, दुईवटा आयो।
तिमी यता आउन, म त्यहाँ बस्छु।
किन र त्यो कहाँ छ र सेतै छ।
अघि होइन, चिल्लो भएर
अघिको त्यो समोसा पनि धोबी चिल्लो थियो हौ, समोसा पनि धोबी चिल्लो थियो कि। सन्त के छ त अनि, कस्तो भइरहेको त? नमस्ते भन्दै तिम्रो गर्लफ्रेन्डहरूलाई। ल हाम्रो आइरहेको छ। हजुरलाई न त भ्युज आउन जस्तो लाग्यो मलाई त्यो भएर।
हेलो गाइस, के भन्नु यो तामाङनी भयो भने रक्सी खाँदैन, त्यो रक्सी खाँदैछु है।
के खाइरह नि हामीले यो उस मिलाएर खाइरह भएन आएको। छ्याङ हो कि छ्याउ हो कि के खान्छ नि? छ्याङ
खोइ च्याङ खाने हो, छ्याङ देखाउँछ।
छ्याङ के छ त राति त्यो त नि त्यस्तै छ कि फेरि। आज त सक्दैन नि फेरि, आज त होइन कि सधैँ।
सुमित तोरा सानोलाई देखाउ न, सुमित्रा सान तोरा, मितोराको साथ सुमित तोरा, मित्र सानको कोही बितो मित्र सानको
को अरे नाम के अरे? सुमित्रा सान है त, सुमित्रा सान। ए ल है त, हजुरलाई नि ल हेरिदिनु है त मेरो भ्लगमा। हो सन्ते?
तिम्रो घरमा भएन त, हो भन न, तिम्रो घरमा भएन त।
ए अँ ल ल, सन्तेले जापान आएर उडाइसकेको छ है त, प्रगति गरेछ।
हिरो नि हो यो चाहिँ, हिरो
यहाँ मेरो भाइकै प्रगति भएको छैन, पेन्डिङमा छ मेरो चाहिँ, मेरो लभ स्टोरी चाहिँ पेन्डिङमा छ, पेन्डिङमा छ क्या मेरो लभ स्टोरी चाहिँ। ए अँ यहाँ राष्ट्रिय सानको फेरि हुन्छ नि आइकनिक फोटो आएर चाहिँ ओ बाबा के यो नाक हो के आँखा हो भनेर जस्तो। ल दामी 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 है। ल हाम्रो खाना आए जस्तो छ। ल है त हामी सबले मस्त खाना खाँदै है, नलैजाइकन हानौँ है त गाइस।
लजाउनु भयो नि, खाइसकेपछि लजाउनु हो क्या।
खाइसकेपछि मलाई त कस्तो शर्म लाग्थ्यो त्यति बेला भन्दै हुन्छ।
गरम लाग्दैछ, तिनचोटिभन्दा थपिन।
तिनचोटि त थपेन तर शर्म चाहिँ लागिरहेको थियो
नहाल्नु भने नि हालिदिनु। मलाई फेरि यस्तो खानेकुरामा डक्टरले मलाई बिरामी थियो कि पहिला, के भने भन्दा होइन होइन नै खाना चाहिँ खानु होइन, लास्ट गाँस भन्दा एक पनि धेरै नखानु भने।
हालिदिनुहुन्छ जबरजस्ती। थपि नथपिस त सन्चै हुन्न भन्दै अरे।
त्यो डक्टरले फोन गर्दा किन नआएको भन्दा म बिमार छु भनेर।
ए किन आयो भन्दा बिमार हो र
बिरामी थियो भने अनि अब लास्ट केही चिज पनि खाना लास्ट गाँस भन्दा एक गाँस पनि धेरै नखानु भने म लास्ट
ए ल
ढ्याप्सले एक थालको भात खाएर नि भित्र अझै बसाल्न भनेको।
ए ऊ त उहाँ सिटी लाउँदैछ, ऊ त छिटो भात चाहियो भन्दा ऊ भात कुरेर बस्नु हो। के के सकिँदैछ अब एक सिटी, अब एक सिटीमा अनि भात कुकरै लिएर आउनुहुन्छ अरे।
निगेटिभ अटो ड्राइभर छ नि अहिले मलाई भनेको निगेटिभ।
एक बोरा चामलको बसाल्नु होला अरे उहाँ। न तिम्रो माया लेखेर
सिक्स प्याक निकालेर देखाइदिउँ न।
साथी टिसर्ट पनि खोलिदिनु पर्यो।
बढी चाहिँ देखाउनु छ यो बढी
उसको सिक्स प्याक त माछामा मात्रै हो।
फेरि उसको त सिक्स प्याक पनि फेरि टोक्रोमै छ अनि।
पेट लगाएर फेरि
ल बबाल मजा आएर गीत गाउनु लास्ट बाई बाई है त एकचोटि।
के बढी छ।
ल फेरि बाई बाई भनिदिउँ ल।
आजको हाम्रो भ्लग चाहिँ आजबाट वारी हुँदैछ। बाई बाई, सबैजना सब्सक्राइब लाइक।
हाम्रो भिडियो चाहिँ वारी हुन्छ कि रमाइलो चाहिँ यो
हाम्रो चाहिँ सक्यो, अब चाहिँ नेक्स्ट स्टार्टिङदेखि लास्टसम्मको चाहिँ अब भिडियो आउँछ, फुल भिडियो हेरिदिनु होला।
एकदम। Thank you very much. ल हजुरलाई के भन्नु मन छ हजुरहरूलाई दुईजनालाई?
फुल भिडियो हेरिदिनु होला बिहानदेखिको।
अनि
हामी चाहिँ पछाडि छ अब रोका सानको चम्चाहरू हामी चाहिँ।
त्यस्तो होइन है, मित्र चुप्पा खान्छ।
मित्रले भिडियो खान्छ।
फुल भिडियो हेरिदिनु, लाइक सब्सक्राइब।
ल ओके बाई बाई। ल है त। ल गाइस है हामी चाहिँ चल्दिनु पऱ्यो अब चाहिँ, मस्त पेट फुट्ने खाइयो। ल हाम्रो ग्याङ चाहिँ यही हो।
बसन्तले के चाहिँ दिइराख्यो कि आउँदै नम्बर लिएर आए, नम्बर लिएर आए।
त्यो चुप्पै खाएर आउँदा हेर्छ ल बाइक हेर्दै केटा यी ए आ सन्जयले भ्यायो त।
23 तारिकसम्म भन्थ्यो।
ल दामी है त, रमाइलो भयो आज पनि, भने जस्तै भयो, भने जस्तो त भएन कि त्यो पनि। मलाई त उहाँभन्दा चाहिँ अहिले साथीहरूसँग चाहिँ रमाइलो लाग्यो आज चाहिँ लास्टमा आएर। त्यही नै हो, के भन्ने त यार, अब यार त्यस्तो भन्नु त केही छैन। कहिले केही भिडियो बनाउने हो, मेमोरिज पछि हेर्नुपर्छ। आज मेरो 5 वर्ष पहिलाको भिडियो हेरेको थिएँ, आफैलाई कमेडी लाग्यो त्यो साथीहरू चाहिँ देखाइदिएको थिएँ कि अँ यार बनाउनु पर्ने रहेछ, त्यसो भए त हेर्न नि हुन्छ नि त भन्ने कुरा भएको थियो। हो कि मेमोरी चाहिँ मैले मात्रै होइन कि साथीहरू है, हजुरहरूले पनि बिचबिचमा भिडियोहरू चाहिँ बनाउन पर्छ जस्तो लाग्छ मलाई। कहाँ हो यार, कसले हो, मा सानो हो कि रोकाएको छैन? ए
कहाँ गएर हो साथी?
सरलाई फेरि यस्तै हो कि फेरि अब खाना चाहिन्न, कपडा सपडा लुक्समा हो कि उसको चाहिँ सब भर पर्ने। कस्तो भयो त आजको दिन? अनि
Let's go shopping everybody with me.
Shopping जाने हो?
तिमी त सुत्न जान्छौ है, हामी बेलुकी लाँदै
अँ कि म चल्दिनँ कि भनेर यार, म 2 दिन जति भइसक्यो यार नसुतेको यार, कामै काम भएर ल्याङ भयो।
रात छ कि छैन काम?
राति चाहिँ छैन, तर राति चाहिँ म अब गएर सुत्ने हो। अब टाइममा झ्याप्प उठ्यो भनेर साथी आउनुभन्दा पहिला उठेर अनि खानासाना बनाइदिइहाल्यो भने चाहिँ म आउँछु कि न त चाहिँ मिलेसम्म आउँछु, न त चाहिँ फेरि के साथै आएर भेटिहाल्यो।
फेरि सुभाषबाट सफल बन्ने अवस्था छ नि आज।
ए अँ त समीर पनि हुन्छ, म मिलेसम्म चाहिँ
समीर आज केएसएसमा होला, केएसएसबाट 11 बजी आउँछ।
डाइरेक्ट त्यति आउँछु भन्दै थिएँ भन्न त है। म पनि मिल्यो भने चाहिँ आउँछु कि रे, सकेसम्म चाहिँ आउँछु यार। मलाई पनि त्यहाँ गफेर बस्नु त मजा लाग्थ्यो, अस्ति नै नि रमाइलो भएको थियो।
समीरलाई उठाउनु भएन
समीरलाई उठाउनु गाह्रो भयो भने चाहिँ ल सुभाष आउनु पऱ्यो यार भन्दै हुन्छ।
होला नि।
म चाहिँ कता जाने हो यता हो यार, म चाहिँ ए हजुर यतै त्यो नै जाने हो। मकैबारी गरेम गरेम ऐसा लगता है मुझे, मकैबारी गरेम गरेम। के अरे हरिया काँक्रा हरिया
डान्स चाहिँ मन पऱ्यो क्या।
बाटोमा रातोमा मकैबारी गरम गरम। ल डान्सै हान्दिनँ ल है त, रमाइलो भइरहेछ। अहिले नेपालमा फेरि गीतहरू त फेरि खतरा खतरा भाइरल भइरहेछ। ओहो जस्तो हुन्छ नि त, राम्रो बरु हुन्छ नि मिनिङफुल गीत बनाउने भने चाहिँ भाइरल हुँदैन होला। जे पाए जे पाए हुन्छ नि, जे मन पर्नेलाई त मन पऱ्यो कि, तर पनि हुन्छ नि त नर्मल तरिकाले यति ल्याम ल्याम हुन्छ नि बनाइदिएको गीतहरू नि क्या भाइरल भइदिन्छ कि। अब भाइरल हुने तरिका चाहिँ त्यस्तो भन्ने बुझ्नु छ कि भनेको चाहिँ म चाहिँ त्यही हो। मस्त चलिरहेको छ। यही हो हाम्रो जापान चाहिँ, यो जापानको हिरोहरू सबैजना। फेरि क्यामेराको क्वालिटी चाहिँ यहाँ फोहोर लाग्यो होला, क्यामेरामा त्यति ठिक छैन, क्वालिटीको बाल त चाहिन्छ कि है। ठिक छ, त्यति नै हो गाइज यार। म चाहिँ झ्याउ लगाइसक्यो, अब स्टेसन आइसक्यो मेरो। साथीहरू चाहिँ उता सपिङ गर्न जाने रे, मलाई चाहिँ निन्द लागिरहेको छ, अनि म चाहिँ घर जान्छु अब चाहिँ। अनि राति बस्ने प्लान चाहिँ छ, अब राति नै अब सुतेर उठिहालेँ, छिटै उठ्यो भने चाहिँ आउनु पर्ला म पनि, नत्र चाहिँ आउँदैन होला। आयो भने चाहिँ यो भिडियो त्यसमा पनि प्लस हुन्छ, आएन भने चाहिँ ओए भिडियो चलिरहेको छ यार। चुरोट लभर हो क्या फेरि गाइसहरू होइन, चुरोट खाएर चल्दिनु पाएँ केटाहरूलाई खाना पनि पर्छ ल। ल गाइस, म चाहिँ फाइनल्ली है साथीहरूलाई चाहिँ उतै अर्को ठाउँमा छोडेर अनि म चाहिँ आइसकेँ यतातिर। अब यहाँबाट चाहिँ चट्ट एक्लै घर जानुपर्ने हुन्छ। म जानु त जान्थेँ साथीहरूसँग, तर निद लागेको भएर चाहिँ जान अलिक स्पिड भयो कि। उहाँ गएर पनि त्यस्तो केही काम चाहिँ थिएन, अनि रमाइलो त हुन्थ्यो होला कि, तर फेरि भोलि काम छ, अनि गएर एकछिन सुत्नु पनि पऱ्यो। फेरि बेलुका पनि फेरि भेट्ने प्लान छ। अब हेरौँ, बेलुका चाहिँ फिक्स चाहिँ छैन, म जान सक्छु नजान सक्छु। अब गएर एकछिन सुत्न पऱ्यो, अनि बेलुका म कस्तो हुन्छ अनि त्यही अनुसार हुन्छ। त्यो चाहिँ भयो साइडको कुरा है। अनि गरौँ आजको कुरा। आज चाहिँ त्यस्तो धेरै सोचेको जस्तो रमाइलो चाहिँ भएन, मजा आएन कि त्यति धेरै। मलाई चाहिँ किन झ्याउ लाग्यो कि म केटाहरूसँग बस्नु पाएन, आफ्नो साथीहरूसँग बस्नु पाएन भने फेरि त जबरजस्ती अरू ठाउँ बसेको नि होइन कि। त्यही पनि त्यो हुन्छ नि बिचमा जुन पहिला जस्तो रमाइलो गरेर बस्न पाएन कि, भेटे पनि त्यो पहिला जस्तो रमाइलो गर्न पाएन अलि, त्यही भएर बसिएन। ठिकै छ। म चाहिँ कहाँ हिँडिरहेको छु यार, यति त हो नि गर्ने उता आएर चाहिँ यता क्या अब कस्तो ल्याएँ धन्न याद आइदिएर थैत मेरो दिमाग।
कहाँ छ कि दिमागमा ध्यान जति उतै नेपालको उसमा छ के एउटा ठाउँमा छ भन्ने पनि चाहिँ फेरि भएन, ध्यान त त्यतै छ। के गर्ने गाइस, यो चाहिँ यति नै हो गाइस है। आजको भ्लग चाहिँ धेरै लामो पनि भइसक्यो होला, खै कति त भयो खै, मेरो विचारमा 30 मिनट त भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब यताउति काटेर यताउति गरेर कति हुन्छ, अनि छोटो मिठो राम्रो बनाएर हाल्छु म चाहिँ। अनि टाइम भएको मान्छे फ्री हुनुहुन्छ भने अनि के हेरौँ के हेरौँ भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तो इन्जोय त केही भएन, त्यस्तो हो हेरेर रमाइलो भने इन्टरटेनमेन्ट चाहिँ केही दिन नसके पनि जस्ट फर मेमोरिज हो यो चाहिँ, त्यही भएर भालै भएन। मन छ भने हेरिदिनु, माया गरिदिनु। अनि आजको लागि चाहिँ यति नै हुन्छ होला। बेलुका चाहिँ म उता साथीहरूसँग गयो भने त्यसमा प्लस गर्छु यो भिडियो चाहिँ, गएन भने चाहिँ यसमै इन्ड हुन्छ। सो त्यही भएर चाहिँ thank you for watching, like share subscribe केही गर्नु पर्दैन होइन, त्यही हेरिदिनु, बरु एउटा मिठो कमेन्ट छोडिदिनु, कस्तो लाग्छ रिभ्यू दिनु न, कस्तो लाग्छ कि कुन पार्ट रमाइलो लाग्यो, कहाँ के भयो, केही केही भन्नु मन भएको रहेछ भने त्यही नै हो। हस् त गाइस, धेरै धेरै माया अनि मिठो सम्झना भन्दै म यो भ्लगलाई चाहिँ इन्ड गर्छु। Bye bye.